आज चाहिँ डे 3। बिहान उठेर रेडी भइसक्यो सबैजना। अब निस्किने, 11 बजे चेकआउट गर्नुपर्ने छ जसरी पनि।
सो यो मर्यास्याल जस्तो अनुहारमा चाहिँ नजानु होला, किनकि हिजो धेरै थाकेको थिएँ, त्यही भएर भोइस पनि लो छ है।
अनि यहाँ भनेअनुसार त्यो ट्र्यास can out गरिदिनु पर्ने छ। अनि भाँडाहरू आफूले युज गरेको साफ गरेर साइडमा राख्ने भनेको छ, त्यहाँ गरिदियोस् भनेको छ। अब ट्र्यास can म बाहिर बाहिर कन्टेनर छ, त्यहाँनिर राखिदिन्छु। अब आज दिनभरि सुटकेस बोकेर घुम्नुपर्ने हुन्छ, त्यो चाहिँ अलिकति च्याउ छ तर चलेगा। अनि आज बेलुका घर फर्किन्छ होला, 11 बजेको गाडी छ। 10 बजीसम्म होइन 9 बजीसम्म घुमिसकेर एकछिन आराम गरेर अहिले 10 बजीतिर स्टेसनमा पुग्ने, 1 घन्टा अगाडि पुग्नु पऱ्यो नि त। गाडी होस् या प्लेन, 1 घन्टा अगाडि पुग्नुपर्छ। अझ प्लेनमा त दुई तिन दिन, दुई दिन अगाडि, दुई दिन अगाडि,
तुमसे ना हो पाएगा।
2-3 घन्टा अगाडि नै पुगिसक्नुपर्छ।
अब हामी यहाँबाट निस्केर थकाली खान जाने जस्तो प्लान छ, सो त्यहीँ भेटौँला।
सो हामी चाहिँ सबैजना यहाँनिर थकाली आइसकेका थियौँ र सबैजनाको हालत चाहिँ लो थियो हिजो धेरै हिँडेर। एन्ड यो थकाली चाहिँ एकदमै दामी छ। यो थकालीको नाम म यहाँ मेन्सन गरिदिन्छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। एन्ड कोही प्यारिसमा आउँदै हुनुहुन्छ भने यो थकालीमा बस्नु होला, किनकि यहाँको खाना अनुसार प्राइस अति नै दामी छ। यहाँको प्राइस पनि त्यति साह्रो एक्सपेन्सिभ छैन, धेरैमा एकजनाको लागि 16देखि 17 युरो मात्रै हो र प्लस त्यो माथि खाना जति पनि थप्न पाइने, अचार तरकारी जति पनि थप्न पाइने। सो खाना चाहिँ यस्तो थियो हाम्रो। अनि यसमा घिउ र त्यही माथि यो तामाको भाँडामा दिने चलन मलाई एकदमै राम्रो लाग्यो।
सो हामी चाहिँ त्यहाँबाट खाना खाइसकेर यतापट्टि त्यो मेरो साथीले हिजो त्यो बेलुन हेर्ने ठाउँ भन्दै थियो कि हो, त्यहाँनिर आएको। त्यो खास गरी सर्ट टाइमको लागि मात्रै रहेछ, सर्टेन टाइमको लागि मात्रै रहेछ, त्यहाँबाट हटाइदियो। सो यो प्लान चकनाचुर भयो। अब जुन एउटा दिपेशले हेर्ने भन्दै थियो त्यसले चाहिँ अब हेर्न पाउँदैन पक्कै पनि, स्याड हुन्छ त्यो, तर केही छैन, अब भाग्यमा नभएपछि होइन।
र हामी चाहिँ अब जानुभन्दा अगाडि एकचोटि फेरि पनि आइफिल टावरलाई यसो हेरेर चित्त बुझाएर जाने भनेर सोचेको थियौँ र यो सोच्दा सोच्दै चाहिँ हामीले एउटा डिसाइड गऱ्यौँ।
सो एभ्री वान, हामी चाहिँ ख्याल ख्यालमै प्यारिसको माथि, ए प्यारिसमा सरी, आइफिल टावरको माथि चढ्ने भइएको छ होइन। हामीले चाहिँ सोचेको पनि थिएन आइफिल टावरको माथि चढिन्छ होला भनेर। हामीले चाहिँ यत्तिकै हेरौँ भनेर मात्रै आएको थियौँ जानुभन्दा अगाडि। सो मन त थियो तर सोचेको थिएन। अनि हामीले चाहिँ सोचेको थियो यदि पाइहाल्यो भने सेकेन्ड फ्लोरसम्म मात्रै जाने भनेर सोचेको थियो, तर हामीले ख्याल ख्यालमै टप फ्लोरसम्मको टिकट काट्यौँ। एन्ड यो चाहिँ आफैमा एउटा दामी एक्सपिरियन्स भइरहेको छ होइन। हिँडेर जान त्यो अर्को छुट्टै बबाल एक्सपिरियन्स भइरहेछ। खुट्टा दुख्ला त्यो आफ्नो ठाउँमा छ, तर यस्तो हुन्छ नि यो मेटलहरूलाई टच गर्दै जानको लागि चाहिँ अर्कै अर्कै नै एक्सपिरियन्स भइरहेको छ क्या। म बयानै गर्न सकिनँ त्यो चाहिँ। एन्ड खुट्टा चाहिँ हिजोदेखि नै औडा भइरहेछ नि त दुखेर, अब यो पनि दुख्छ होला भन्नुभयो त्यसको अझै नै दुख्छ होला। एन्ड यताबाट हेर्दाखेरि त यस्तो मेटलै मेटल जस्तो देखिन्छ, त्यस्तो साह्रो केही छैन, तर यो टच गर्न पाउनु नै मलाई चाहिँ वाइल्डै रमाइलो लागिरहेछ। किनकि यहाँ अर्को अप्सन पनि छ, यदि कोही हिँडेर जान सक्नुहुन्न भने त्यो चाहिँ उहाँ चाहिँ लिफ्टमा पनि जान सक्नुहुन्छ।
Meanwhile.
त्यहाँनिर हिँड्न नसकेर गर्दैछ एउटा चाहिँ। केही छैन, म अब यो धेरै त होइन, माथि पुगेपछि मात्रै देखाउँछु, किनकि यो भर्याङ यत्तिकै मात्रै छ, धेरै केही देखिँदैन, फलामै फलाम जस्तो मात्रै देखिन्छ। सो भिडियो लामो किन बनाउने होइन, सिधै माथि गएर भ्यू हेर्ने त। अब भित्र चाहिँ यस्तो देखिन्छ, तर यसको बाहिरको भ्यू नाइस। यो चाहिँ अझै फर्स्ट फ्लोर मात्रै हो, by the way, first floor, second floor पनि आइपुगेको छैन, हामी टप फ्लोरमा जाने।
सो हामीले चाहिँ आइफिल टावरमा यहाँनिर पसलहरू पनि देखिसकेको छौँ र this was very crazy for us, किनकि हामीले चाहिँ सोचेको नै थिएनौँ कि आइफिल टावरमा हामीले सपहरू पनि भेटाउँछौँ भनेर।
हामीलाई चाहिँ यहाँनिर टावर मात्रै हो, त्यो टावरमा चढेर भ्यू मात्रै हेर्ने हो जस्तो लागेको थियो, तर होइन, यहाँनिर सपहरू पनि रहेछ है त।
सो लेजिट अब कति भन्दाखेरि 10 मिनट हिँडेर मात्रै सेकेन्ड एताजमा आइपुग्छ अरे। हामी जाने भनेको टपमा हो। 10 मिनट हिँडेर यो उकालो भर्याङ, यो 10 मिनट 1 घन्टा जस्तो फिल हुन्छ फर स्योर। जो जसलाई क्लाइम्ब गर्न अप्ठ्यारो हुन्छ, गर्न सक्नुहुँदैन।
अब यति भनेपछि मैले चढ्न नसकेर भनेको भने कसैले पनि थाहा पाउँदैन।
I hope so. र फाइनल्ली सेकेन्ड फ्लोरमा चाहिँ आइसकेको छ होइन। यो भ्यू यस्तो देखिरहेछ, तर मैले यहाँबाट हेर्दाखेरि योभन्दा 100 गुणा राम्रो देखिरहेछ। म सकेसम्म देखाउने ट्राई गर्छु है। मेरो क्यामेरा त्यति साह्रो राम्रो त छैन, त्यही पनि I will try.
A few moments later.
माथि टपमा जान लागेको। अब हामी चाहिँ हिँडेरै जानुपर्छ सोचेको थियो, हिँडेरै जानुपर्छ सोचेको थियो, तर बहुत तर हामी यहाँ लिफ्टबाट जान मिल्ने रहेछ। सो त्यो चाहिँ एउटा खुसीको कुरा, किनकि माथिसम्म धेरै नै माथि छ यो। सो यस लिफ्ट पायो, केही छैन, बरु चाँडै पुगेर चाँडै झर्न मिल्ने भयो। हाम्रो 11 साढे 11को बस टिकट छ नि त, त्यही भएर माथि गएर भ्यू हेर्नुपर्छ अब।
One eternity later.
So हामी चाहिँ फाइनली टपमा आइसक्यो होइन। एन्ड यहाँको भ्यू चाहिँ अति नै क्रेजी छ। यहाँ मान्छे नै मान्छे छ। सो हल्का टाइम लाग्छ होला मलाई हेर्नलाई राम्ररी, तर म हेरेर छाड्ने हो। उही यहाँभित्र मूर्ति रहेछ ल, म त मान्छे पो बसिरहेको सोचिरहेको ल। म त यिनीहरूको मिटिङ रुम होला सोचेको, म त मान्छे ठानेको एकछिन त। सो यति नै चाहिँ थियो त्यहाँ माथिको भ्यू। हामी फेरि फर्स्ट फ्लोरमा आइसक्यौँ। अब यहाँदेखि मुनि झरेर हाम्रो अब गाडीको समय हुन आँटेको छ। सो हामी अब गाडी लाग्ने तर्फतिर लाग्छौँ। अब यहाँबाट फेरि एक तला हिँड्नै छ बाई the way, तर केही छैन, त्यो हिँड्न मुनि झर्न त सजिलै हुन्छ। सो ओके, अझ सेकेन्ड फ्लोर अरे यो, केही छैन, हिँडिहालिन्छ। अलिअलि यहाँ माथि आउनु वर्थ it थियो, मलाई चाहिँ धेरै नै राम्रो लाग्यो। यो भिडियोमा देखाएको भन्दा पनि बबालै छ, अति नै बबाल छ। यदि प्यारिस आउने कोही हुनुहुन्छ भने र अथवा कोही आउन चाहनुहुन्छ भने यहाँ चाहिँ आउनु नै होला। मलाई चाहिँ अति नै बबाल लाग्यो। फाइनली स्टेसनमा आइपुगिसक्यौँ होइन। अब चाहिँ अन्त कहीँ नडुलिकन बस आउँछ, बसमा चढ्ने, एकैचोटि लियोनमा पुगेर एकैचोटि खाटमा गएर सुतेको केटो भोलि बिहान पर्सि बिहान मात्रै उठ्छ होला, किनकि भोलि बिहान त पुगिन्छ होइन। यस यो 2 रात 3 दिनको ट्रिप राम्रै भयो, सोचेको जति सबै थोक गर्न पाइयो, मेन त टावर चढ्न पाइयो, त्यही नै खुसी लाग्यो। अनि अरू थुप्रै कुरा नि भयो, मेमोरेबल भयो। त्यो सबैजना थाकेको छ, खुट्टा चकनाचुर भएको छ होइन। लेजेट आउँदाखेरि यहीँबाट उतिर ऊ त्यो भर्याङबाट स्टार्ट गरेको, यत्रो सबै घुमेर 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 यो गेटबाट आएर अब फेरि यतै जाँदै र अब त्यो गेटबाट पसिसकेपछि फेरि प्यारिस कतिखेर आइन्छ थाहा हुँदैन। आउन त आइन्छ होला, तर कहिले आउँछ कसरी आउँछ थाहा छैन। जे होस्, यो 3 डेज भ्लग यति नै थियो, हामीलाई नि रमाइलो भयो। I hope यो भिडियो नि राम्रै बन्छ र हेर्ने मान्छेहरूलाई नि रमाइलो लाग्छ। See you in the next trip.
Bye bye.